राम राम। म नेपालमै कैयौँ पुस्तादेखि बस्दै आएका पुर्खाका हिन्दू सनातनी सन्तान हुँ। त्यही भएर मेरो लागि मेरो सनातन धर्म नै सर्वोपरि हो। मेरो लागि मेरो त्रिदेव नै सर्वोपरि हो। मेरो लागि पशुपतिनाथ जस्तो, तर जसको लागि सबै धर्म एउटै हो वा आफ्नो सनातन धर्म बराबर नै अरू पनि धर्म हुन् भन्ने खालका दिमागमा आउँछ नि यस्ता यस्ता कुतर्कहरू, के बुझ्नुहोस् भने त्यो मान्छे धर्म बेच्नलाई आतुर छ। त्यो मान्छे धर्म बेचिसकेको पहिलो सिँढी हो है। पहिले अरू धर्महरू मन पर्न थाल्छ, त्यसपछि सनातन धर्मका कुरीति नराम्रा पक्षहरू उसलाई ध्यानमा आउन थाल्छ, त्यसपछि लगत्तै एउटा ठुलो कुनै क्रिस्चियन वा इस्लाम वाला आउँछ, ठुलो फन्ड दिन्छ, धेरै पैसा वा के चामल, एक बोरी चामल के के दिन्छ, अनि ऊ धर्म बेच्छ। त्यही भएर अडिग रहनुहोस्, मेरो सनातन धर्म नै सर्वोपरि हो। जसले भन्छ नि सबै धर्म बराबर हो, बुझ्नुहोस् ऊ धर्म बेचुवा हो, या बेचिसकेछ या पहिलो सिँढी चढिसकेछ। चाहे त्यो हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्। क्रिस्चियन हो भने क्रिस्चियन नै सर्वोपरि हुनुपर्छ उसको लागि, मुस्लिम हो भने मुस्लिम नै सर्वोपरि हुनुपर्छ उसको लागि, हिन्दू हो भने हिन्दू नै सर्वोपरि हुनुपर्छ उसको लागि। अरू कुनै प्रश्न छैन यसमा। जय श्रीराम, जय सनातन धर्म, हिन्दु राष्ट्र नेपाल को जय होस्, सनातन धर्मको जय होस्।